यो देशको अर्थतन्त्र बलियो बनाउन नेपालका ब्याङ्किङ सेक्टरहरू पनि बलियो हुनुपर्छ। ब्याङ्क, फाइनान्स, सहकारी, हायर पर्चेज कम्पनीहरू म्याक्सिमम खुल्नुपर्छ। कर्जाको पहुँच गाउँ बस्ती र झुपडी झुपडीसम्म पुग्नुपर्छ भन्ने उद्देश्यका साथ नेपालमा खुलेको एउटा हायर पर्चेज कम्पनीको विशेष कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, पक्कै पनि लामो समयदेखि नेपालमा ओपन भएको एउटा ग्रुपले चलाइरहेको हायर पर्चेज कम्पनी अर्को ग्रुपले चलाइसकेपछि के के कुराहरू चेन्ज भइरहेको छ र हायर पर्चेज कम्पनी नेपाल राष्ट्र ब्याङ्कको रुल्सभित्र के के कुराहरूमा लगानी गर्न पाउँछ, के के कुराहरूमा लगानी गर्न पाउँदैन भन्ने कुरा आज कार्यक्रममा चर्चा गर्नेछौँ। कार्यक्रम how to grow नेपालमा तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दै प्रत्येक मङ्गलबार 6 बजेदेखि 7 बजीसम्म यो कार्यक्रम ग्लोबल टेलिभिजन एचडीमा हेर्न सक्नुहुनेछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि कुनै पनि समयमा हामीलाई हेर्न सक्नुहुनेछ। आजको यस कार्यक्रममा म एनके शरद उपस्थित भइसकेको छु र आज हामी विशेष कुराकानी गर्नको लागि नेपालमा हायर पर्चेजको आवश्यकता किन छ, हायर पर्चेजको उपलब्धिहरू के के हो र लङ टर्म भिजन के के छ त। नेपालमा 10वटा हायर पर्चेज कम्पनीहरू आजको दिनमा दर्ता भएर चलिरहेको छन्, जुन राष्ट्र ब्याङ्कको रुल्स अनुसार अगाडि बढ्नेछ, राष्ट्र ब्याङ्कको रुल्सलाई फलो गर्नेछ, राष्ट्र ब्याङ्कले निगरानी गर्नेछ र अरू के के कुराहरू छ त यो भित्र हो, यही विषयमा कुराकानी गर्न हामी माझमा हुनुहुन्छ केडिया अर्गनाइजेसन अन्तर्गत हायर पर्चेज बतास हायर पर्चेज प्राइभेट लिमिटेडका सिइओ मिस्टर राजेन्द्र प्रसाद तिमसिना सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। आदरणीय दर्शक महानुभावहरू नमस्कार। कार्यक्रम how to grow नेपालमा यहाँलाई हार्दिक स्वागत छ। ग्लोबल टेलिभिजन एचडीमा यो कार्यक्रम हरेक मङ्गलबार 6 बजेदेखि 7 बजेसम्म हेर्न सक्नुहुनेछ भने इन्टरनेटको माध्यमबाट विश्वभरि कुनै पनि समयमा यो कार्यक्रम हेर्न सक्नुहुनेछ। यो देशमै बसेर केही गर्छु भन्ने त्यस्ता व्यक्तित्व जसले यो देशमा समाजको लागि, देशको लागि योगदान दिइरहनु भएको छ, देशमा केही न केही नयाँ काम गरिरहनु भएको छ, विभिन्न सेक्टरका मान्छेहरूलाई यस कार्यक्रममा हामी ल्याउने गर्छौँ। त्यसै क्रममा आज हामी वित्तीय क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको, वित्तीय राम्रो नलेज भएको, राम्रो ज्ञान भएको र नेपालमै बसेर नेपाली जनतालाई नै सेवा गरिरहनु भएको, राज्यको नियमभित्र बसेर, नेपाल राष्ट्र ब्याङ्कको रुल्सभित्र बसेर काम गर्नुभएका त्यस्ता व्यक्तित्व जसले एउटा संस्थालाई हाँकिरहनु भएको छ, एउटा ठुलो टिम हाँकिरहनु भएको छ, कस्टमरलाई सेवा सुविधा दिइरहनु भएको छ, जसले गाडी किन्छु भन्छ, हायर पर्चेज कर्जाहरू जसलाई चाहिन्छ उहाँलाई कर्जा दिइरहनु भएको छ, त्यो पनि राज्यको नियमभित्र बसेर, सिस्टममा बसेर जनताकै सेवाको लागि काम गरिरहनु भएको छ। त्यस्ता व्यक्तिसँग विशेष कुराकानी गर्दैछौँ। आज हामी माझमा हुनुहुन्छ केडिया अर्गनाइजेसन अन्तर्गत बतास हायर पर्चेज प्राइभेट लिमिटेडका सिइओ मिस्टर राजेन्द्र प्रसाद तिमसिना सरलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। हजुर।
राजेन्द्र सर, नेपालको अहिलेको सिचुएसनमा डिफल्ट रेसियो हायर पर्चेजको कस्तो अवस्थामा छ? यो तपाईँको मात्रै होइन, ओभरअल हायर पर्चेज कम्पनीको कुरा गर्दैछु मैले।
नेपालमा विशेष गरी हायर पर्चेज कम्पनीहरू लगायत जति पनि हायर पर्चेज कारोबार गर्ने ब्याङ्क वित्तीय संस्थाहरू छन्, ती सबैमा अलिकति यो चाहिँ लोन डिफल्टको रेसियो चाहिँ विशेष गरी कोभिडभन्दा पछाडि, कोभिडको समयभन्दा पछाडि गएर चाहिँ एकदमै बढेर गएको अवस्था छ। त्यो चाहिँ विशेष गरी के हो भनेदेखि चाहिँ यो पब्लिक भेहिकलहरूको सेक्टरमा चाहिँ रेभेन्यूको सोर्सेसहरू महिनौसम्म स्टप भएको अवस्था थियो। त्यो कारणले गर्दाखेरि पनि रिपेमेन्टहरूमा चाहिँ प्रब्लमहरू आउन थाल्यो। पछि त्यो लोनहरूलाई चाहिँ रिस्ट्रक्चरिङ त गरियो, तर रिस्ट्रक्चरिङ गर्दा पनि चाहिँ के अरे बरोवरको क्यास फ्लोसँग रिपेमेन्ट चाहिँ सेड्युल मिसम्याच भएको कारणले गर्दाखेरि त्यसको इम्प्याक्ट चाहिँ आजको डेटसम्म पनि देखिरहेको छ। र के अरे इन्डस्ट्रीमा हेर्ने हो भनेदेखि हायर पर्चेज कम्पनीमा अरू किसिमको कर्जामा भन्दा अलिक बढी नै चाहिँ नन पर्फर्मिङ लोनको अवस्था रहेको देखिएको छ।
ओके, अब सुरुवातदेखि म स्टार्ट गर्छु। नेपालमा हायर पर्चेज कम्पनीहरू इस्टाब्लिस गर्नुपर्छ भन्ने कन्सेप्ट राज्यको कहिलेदेखि आयो र हायर पर्चेज व्यवसायलाई नेपाल राष्ट्र ब्याङ्कले किन अलग वित्तीय गतिविधिको रूपमा परिभाषित गरेको छ? यो हायर पर्चेज कम्पनीले आम नेपाली जनतालाई जसले यसको सेवा लिन्छु भन्छन्, सेवाग्राहीहरूलाई सेवा प्राप्त गर्न सजिलो भइरहेको छ कि छैन, ब्याङ्कभन्दा के फरक छ, क वर्गको ख वर्गको ब्याङ्कभन्दा के फरक छ र यी सहकारी र फाइनेन्स कम्पनीभन्दा के फरक छ हायर पर्चेज कम्पनी, अलिकति क्लियर गरिदिनुहोस्।
विशेष गरी यो हायर पर्चेज कम्पनीहरू नेपालमा स्थापना हुनुभन्दा अगाडि चाहिँ इन्फर्मल वेमा जति पनि विदेशबाट चाहिँ सवारी साधनहरू आयात गर्ने आयातकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले ब्याङ्क वित्तीय संस्था मार्फत चाहिँ लगानी गराइरहनु भएको थियो आफ्नो ग्राहकहरूलाई। तर सबै ग्राहकहरूले ब्याङ्क वित्तीय संस्थाबाट सहज तरिकाले चाहिँ कर्जा पाउन सक्ने अवस्था हुँदैन थियो। त्यो भइसकेपछि आयातकर्ता आफैले चाहिँ अन्य उनीहरूको चाहिँ इक्विटी सोर्सिङहरू लगाएर ग्राहकहरूलाई चाहिँ कर्जा प्रवाह गरिरहनु भएको थियो। त्यो चाहिँ कानुनी रूपमा पनि र त्यो कहीँ कतै चाहिँ कम्पनी मात्रै दर्ता गरेर तर त्यस्तो खालको कारोबार गर्ने आधिकारिक चाहिँ कुनै किसिमको लाइसेन्स या चाहिँ त्यो प्रमाणपत्र नलिकन नै कारोबार गरिरहेको, लामो समयदेखि कारोबार भइरहेको अवस्था थियो। सो यो यस्तो कुराहरूलाई चाहिँ नियमन गर्नको लागि नेपाल राष्ट्र ब्याङ्कले चाहिँ हायर पर्चेज कर्जा दिने गरी कम्पनीहरू दर्ता गर्ने र त्यसलाई नियमन गर्ने गरी चाहिँ नयाँ कार्यविधि लागू गरेपछि अनि जति पनि त्यसरी अनअफिसियल्ली अथवा इन्फर्मल तरिकाबाट चाहिँ लगानी भइरहेको थियो त्यसलाई व्यवस्थित हुँदै गएर चाहिँ हाल 10वटा नेपालमा 10वटा हायर पर्चेज कम्पनीहरू चाहिँ अपरेसनमा छन् र यी सबैले चाहिँ नेपाल राष्ट्र ब्याङ्कको गाइडलाइनभित्र बसेर चाहिँ लगानी गरिरहेको छन्। खास चाहिँ यही चाहिँ इन्फर्मल च्यानलबाट फाइनेन्सिङ भइरहेको अनि ग्राहकहरूलाई आफू खुसी ब्याज दरहरू लागू गर्ने, त्यो लगायतका अरू किसिमको धितोहरू, थप धितोहरू पनि लिने र समयमा धितो फुकुवाहरू पनि नगरिदिने, यी सबै किसिमका समस्याहरूले गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कले नियमन गरेर यसलाई चाहिँ एउटा आधिकारिक लगानी गर्ने चाहिँ नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा चाहिँ कारोबार सुरु गराएको छ। विशेष गरी यो ग्राहकहरूको लागि चाहिँ यसरी नेपाल राष्ट्र ब्याङ्कले नियमन गरिसकेपछि अत्याधिक रूपमा ब्याज लगाउने या जरिवाना लगाउने या अन्य कुनै किसिमका टर्म्स एन्ड कन्डिसन्सहरू, शर्तहरू लागू गर्ने अवस्था रहँदैन। हायर पर्चेज कम्पनीहरूले जति पनि कारोबारहरू गर्छन् त्यो सबै चाहिँ नेपाल राष्ट्र ब्याङ्कले दिएको गाइडलाइन, नीति निर्देशन, नियमनभित्र बसेर कारोबार गर्ने भएकोले गर्दाखेरि र त्यहाँनिर चाहिँ कुनै पनि किसिमको जस्तो ब्याज दरदेखि लिएर हरेक कुराहरूमा नियमन हुने कारणले गर्दाखेरि चाहिँ ग्राहकले सहज सहुलियतपूर्ण रूपमा चाहिँ यो कर्जाहरू प्राप्त गर्नलाई अहिले सकिरहेको अवस्था हो।
ओके, हायर पर्चेज कम्पनीले नेपालमा के के कुराहरूमा फाइनेन्स गर्न पाउँछ र उहाँहरूको लिमिट, तपाईँहरूको जस्तो हायर पर्चेज कम्पनीको लिमिट कतिसम्मको हुन्छ, त्यति पैसा चाहिँ बजारमा लगानी गर्न पाउँछ।
हजुर,
र अर्को कुरा, हायर पर्चेज कम्पनीले नेपालमा कति पर्सेन्टसम्म इन्ट्रेस्ट असुल्न पाउँछ, त्यो पनि क्लियर गरिदिनुहोस्।
ओके। विशेष गरी हायर पर्चेज कम्पनीहरूले नेपालमा दर्ता भएका र नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ हायर पर्चेज कारोबार गर्न इजाजत पत्र लिएका कम्पनीहरूले चाहिँ विशेष गरी तीन किसिमका चाहिँ के अरे एसेट्सहरूमा, सम्पत्तिहरूमा चाहिँ रिइन्भेस्ट गर्ने, लगानी गर्ने गर्छ। विशेष गरी गाडीहरू, सवारी साधनको कुराहरू आयो। सवारी साधन सबै किसिमको सवारी साधनहरूमा लगानी गर्न पाउँछ। अर्को भनेको चाहिँ तपाईँले इक्विपमेन्ट र मेसिनरिजहरू, उपकरण र औजार चाहिँ हरूमा पनि हामीले लगानी गर्न सक्छौँ र त्यसले चाहिँ सवारी साधन व्यक्तिगत लगायत चाहिँ संस्थागत रूपमा पनि हामी लगानी गर्न पायौँ। सँगसँगै अब इक्विपमेन्टमा या मेसिनरिजमा जाँदाखेरि चाहिँ इन्डस्ट्रियल इक्विपमेन्ट्सहरू, मेसिनरिजहरूमा पनि हामी इन्भेस्टमेन्ट गर्न सक्छौँ अनि एग्रिकल्चरल इक्विपमेन्टहरूमा पनि हामी गर्न सक्ने अवस्थाहरू रहन्छ। र यसरी चाहिँ हामीले कर्जा लगानी गर्दाखेरि विशेष गरी चाहिँ नेपाल राष्ट्र ब्याङ्कले हामीलाई कर्जा लगानी गर्दाखेरि चाहिँ हामीलाई ब्याज दरमा एक किसिमको चाहिँ रिस्ट्रिक्सन लगाएको छ। हामीले हाम्रो चाहिँ ब्याङ्क दरमा ब्याङ्कबाट कर्जा लिएर कारोबार गर्छौँ भनेदेखि ब्याङ्क दरमा अधिकतम हामी 4% भन्दा बढी चाहिँ ग्राहकलाई कर्जामा ब्याज दर कायम गर्न पाउँदैनौँ। सो के अरे कस्टमरहरूले जति पनि कारोबार गर्नुहुन्छ उहाँहरूलाई चाहिँ हामीले ब्याङ्कले जुन किसिमको रेट हामीलाई लगाउँछ, जुन किसिमको चाहिँ कस्ट हामीलाई हुन्छ, त्यसमा चाहिँ अधिकतम 4% भन्दा बढी ब्याज दर कायम गर्न नसक्ने भएकोले गर्दाखेरि चाहिँ के अरे ग्राहकहरूले पनि सस्तो ब्याजदरमा नै कर्जाहरू उपलब्ध गराउन सक्नुहुन्छ। र यसमा अर्को कुरा यहाँले भन्नुभएको जस्तो कतिसम्म लगानी गर्न सक्छ भन्ने कुराहरू हेर्दाखेरि चाहिँ यो नेपाल राष्ट्र ब्याङ्ककै कार्यविधि अन्तर्गत रहेर हामीले चाहिँ आफ्नो कम्पनीको हायर पर्चेज कम्पनीहरूको नेटवर्क जुन छ त्यो नेटवर्क को चाहिँ 10 टाइम्ससम्म 10 गुणासम्म चाहिँ हामीले ब्याङ्क वित्तीय संस्थाबाट चाहिँ फन्डिङको सोर्सको रूपमा हामीले कर्जा लिन पाउँछौँ। जसको मतलब अहिले अब जस्तो नेपाल राष्ट्र ब्याङ्कले चाहिँ चुक्ता पुँजी हायर पर्चेज कम्पनीहरूको चुक्ता पुँजी न्यूनतम 30 करोड रुपियाँ हुनुपर्छ भनेको अवस्था छ। भनेपछि 30 करोड रुपियाँको यदि चुक्ता पुँजी भएको कुनै कम्पनी छ भनेदेखि त्यसले अधिकतम 3 अर्ब रुपियाँसम्मको ब्याङ्क कर्जा उपलब्ध के अरे उपभोग गर्न सक्छ। र त्यो सोर्सेस भनेको 30 करोड रुपियाँ आफ्नो इक्विटी पनि भयो र 3 अर्ब रुपियाँ चाहिँ ब्याङ्क वित्तीय संस्थाबाट जुन किसिमको कर्जा लिन सक्छ त्यो समेत गर्दाखेरि 3 अर्ब 30 करोडसम्मको चाहिँ हायर पर्चेज कम्पनीहरूले लगानी गर्न सक्छन्।
ओके, यहाँ रोकिहाल्छु मैले।
हजुर
जस्तै 1 करोड रुपियाँको गाडी भ्यालुएसन आयो, तपाईहरुको बतास हायर पर्चेज कम्पनीले त्यो गाडीमा इन्भेस्टमेन्ट गर्नु पर्यो भने कति प्रतिशत पैसा तपाईको इन्भेस्टमेन्ट हुन्छ, कति प्रतिशत पैसा कस्टमरको इन्भेस्टमेन्ट हुन्छ र त्यसको इन्ट्रेस्ट रेट कति हुन्छ र कति वर्षको अवधिसम्ममा मैले फाइनेन्स गरेर गाडी चढ्न पाउँछु, अलिकति क्लियर गर्नुहोस्।
हजुर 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 हजुर। अब विशेष गरी के छ भनेदेखि हामीले चाहिँ यो लगानी गर्दाखेरि डेप्ट इक्विटी रेसियो अथवा लोन टु भ्यालु रेसियोको कुराहरू आउँछ। लोन टु भ्यालु रेसियोकोमा चाहिँ हामीले नेपाल राष्ट्र ब्याङ्कको नीति नियमलाई नै फलो गर्नुपर्ने अवस्था छ। हाल चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ धेरैजसो सवारी साधनहरूमा अधिकतम 60% मात्रै कर्जा लगानी गर्ने र 40% चाहिँ इक्विटी पार्टिसिपेसन कस्टमरको हुनुपर्छ भन्ने अवस्था छ। र केही कमर्सियल भेहिकलहरू जुन विद्युतीय सवारी साधन बाहेकको सवारी साधनमा चाहिँ अधिकतम हामी 80% लगानी गर्न सक्ने अवस्थाहरू रहन्छ।
ओके, टु व्हिलरमा यो लागू हुन्छ कि हुँदैन? यदि जग्गा किन्नु पर्यो, घर किन्नु पर्यो भने यो लागू हुन्छ कि हुँदैन, यो पनि क्लियर गरिदिनुहोस् न हाम्रा दर्शक महानुभावहरूलाई।
टु व्हिलरमा टु मोटरसाइकल या दुई पाङ्ग्रे, तिन पाङ्ग्रे, चार पाङ्ग्रे या त्योभन्दा बढी पाङ्ग्रा भएको सवारी साधन सबैमा नै यही किसिमको चाहिँ नीति लागू हुने हो। र त्यो बाहेक हामी चाहिँ यो हायर पर्चेज बाहेकका अरू कर्जाहरू चाहिँ हायर पर्चेज कम्पनीले दिन नपाउने भएकोले गर्दाखेरि अन्य किसिमका कर्जाहरू जुन व्यक्तिगत कर्जा या घर कर्जासँग चाहिँ हामीलाई हायर पर्चेज कर्जा हायर पर्चेज कम्पनीहरूले त्यो लगानी गर्न नपाउने भएकोले गर्दाखेरि त्यो विषयमा चाहिँ लोन टु भ्यालु रेसियोको इस्यु भएन। हामीले खालि सवारी साधन चाहिँ उपकरण र चाहिँ के अरे मेसिनरी औजारहरूमा मात्रै हामीले कर्जा लगानी गर्न पाउँछौँ। र त्यसभित्रबाट सवारी साधनमा 60% भनेर तोकिएको छ।
कति 60% मात्रै लगानी गर्नुहुन्छ?
तर अरू किसिमको उपकरणहरूमा हामीले कृषि औजारमा गर्नुपर्ने भने त्यस दिन मिल्छ।
जस्तै कृषि औजारको लागि सामान चाहियो, कृषिमा एउटा फ्याक्ट्री खोल्नु पर्यो भने दिन मिल्छ कि मिल्दैन?
त्यसमा पनि इक्विपमेन्टहरूमा हामीले एसेट्सहरूमा, फिक्स एसेट्सहरूमा चाहिँ हामीले लगानी गर्न सक्छौँ।
ओके,
विशेष गरी इक्विपमेन्ट र मेसिनरिजहरूमा हामी लगानी गर्न सक्छौँ। त्यो गर्दाखेरि अधिकतम 80% हामीले लगानी गर्न सक्ने अवस्था छ। त्यो किसिमको अधिकार हामीलाई दिएको छ नेपाल राष्ट्र।
नेपालमा हायर पर्चेज कम्पनी दर्ता गर्न नेपाल राष्ट्र ब्याङ्कबाट स्वीकृति लिनको लागि कति पुँजी स्टार्टिङमा चाहिन्छ र एउटा व्यक्तिले खोल्न मिल्छ कि मिल्दैन, यो पनि क्लियर गरिदिनुहोस् न।
विशेष गरी यो नेपाल राष्ट्र ब्याङ्कबाट जुन 10वटा हायर पर्चेज कम्पनीहरू चाहिँ के अरे यो जुन दर्ता या लाइसेन्स दिइसक्यो, अब यसपछिदेखि अहिले चाहिँ नयाँ दर्ता चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट नयाँ लाइसेन्स, नयाँ एप्लिकेसनहरू लिएको पाएको छैन। सो हाललाई चाहिँ अब यही 10वटामा कायम रहला भन्छु। र यसमा चाहिँ अब न्यूनतम पुँजी अघि पनि मैले भने 30 करोड रुपियाँको न्यूनतम पुँजी कायम गर्नुपर्ने हुन्छ। त्यो गरेर मात्रै हायर पर्चेज कम्पनी अपरेट गर्न पाउँछ। यसमा चाहिँ अब व्यक्ति या सङ्घ संस्था सेयर होल्डर हुन पाउँछ नै र त्यसको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कको केही नीति नियम, फिट एन्ड प्रपर टेस्ट लगायतका नीति नियमहरू चाहिँ पालना गर्नुपर्ने हुनसक्छ।
ओके, न्यूनतम चुक्ता पुँजी 30 करोड राखिनुको आर्थिक र जोखिम सम्बन्धी कारण के होला?
यो चाहिँ कस्तो छ भनेदेखि जुन अघि हामीले भनेअनुसार जस्तो हायर पर्चेज कम्पनीहरूलाई 30 करोडको जुन पेड अप क्यापिटलमा 10 टाइम्ससम्मको 10 गुणासम्मको चाहिँ ब्याङ्कबाट कर्जा लिएर लगानी गर्न पाउने जुन राष्ट्र ब्याङ्कले अधिकार दिएको छ, त्यसको लागि चाहिँ लगानीकर्ताको जो हायर पर्चेज कम्पनी चाहिँ मा लगानी गर्नुभएको छ, पुँजी लगानी गर्नुभएको छ, उहाँहरूको पनि चाहिँ त्यो हरेक चाहिँ कर्जा लगानीमा चाहिँ के अरे हायर पर्चेज कम्पनीको पनि त्यहाँ लगानी होस्, पुँजी पार्टिसिपेसन होस् भन्ने हिसाबले चाहिँ के अरे त्यो डेप्ट इक्विटी रेसियो मेन्टेन गर्न लगाएको पनि हो। र अनि त्यसले गर्दाखेरि चाहिँ के हुन्छ भनेदेखि हायर पर्चेज कम्पनीहरूले अन्नेसेसरीली रिस्क चाहिँ प्रपरली एसेसमेन्ट नगरिकन लगानी नगर्ने अवस्था चाहिँ त्यसले क्रिएट गरिराखेको हुन्छ। किनभनेदेखि लगानी गर्दाखेरि ब्याङ्क मात्रैको चाहिँ 100% लगानी हुन थाल्यो भनेदेखि आफ्नो पुँजी त्यहाँ लगानी भएको छैन भनेदेखि चाहिँ त्यो चाहिँ भोलि गएर रिस्कियर पोर्टफोलियो हुन सक्ने अवस्था रहन्छ। त्यसले गर्दाखेरि पनि इक्विटी पार्टिसिपेसन पनि हुन जरुरी छ भनेर यो चाहिँ पेड अप क्यापिटल नेपाल राष्ट्र ब्याङ्कले लागू गरेको।
ओके, ब्याज बाहेक अन्य शुल्क लिन पाइन्छ कि पाइँदैन? म्याक्सिमम ब्याज ग्राहकसँग तपाईँहरूले हायर पर्चेज कम्पनी नेपालका जुन 10वटा राष्ट्र ब्याङ्कसँग लिस्टेड छन् उनीहरूले कतिसम्म लिन पाउँछन्, अलिकति यो पनि क्लियर गर्नुहोस् न।
हजुर, अब यस्तो छ के अरे सेवा शुल्क भनेर कुनै पनि किसिमको चार्जेसहरू हामीले लिन पाउँदैनौँ।
सेवा शुल्क भनेर कुनै चार्ज लिन पाइन्छ कि पाइँदैन?
इनफ्याक्ट सेवा शुल्क के अरे ब्याजदर बाहेक अन्य कुनै पनि किसिमको चार्जेसहरू 4%
अघि हजुरले ब्याज दर 4% भन्नुभएको छ, क वर्गको ब्याङ्कसँग तपाईँले लिएको लोनको प्लस 4% भन्नुभयो होइन, कि राष्ट्र ब्याङ्कको अहिलेको जुन चलेको ब्याज दरमा प्लस 4% यो पनि क्लियर गरिदिनुहोस्। त्यो भनेको एक्चुअल कति हुन्छ?
होइन, यस्तो हो, हामी हायर पर्चेज कम्पनीहरूले जुन ब्याङ्क वित्तीय संस्थाबाट कर्जाहरू उपभोग गरिरहेको हुन्छ त्यो कर्जामा चाहिँ हायर पर्चेज कम्पनीहरूले जति ब्याजदर तिरिरहेको हुन्छ त्यो ब्याजदरको मा अधिकतम 4% सम्म थपेर मात्रै चाहिँ ब्याजदर निर्धारण गर्न पाउँछ, त्योभन्दा बढी ब्याजदर लागू गर्न पाइँदैन।
12% 15% कति हुन्छ? ओके, नेटवर्थको 10 गुणाभन्दा बढी बोरोइङ रोक्नुले वित्तीय स्थायित्वमा कसरी योगदान गर्छ?
अब यस्तो छ, त्यही अघि पनि भने मैले, विशेष गरी के हुन्छ भनेदेखि चाहिँ जति यदि बिजनेस बढाउनु छ भनेदेखि चाहिँ के अरे हायर पर्चेज कम्पनीहरूले पनि आफ्नो पुँजी आफूलाई पनि स्ट्रेन्थेन गर्दै लिएर जानु पर्यो र
त्यो व्यक्तिको पुँजी पनि त्यहाँ हाल्न पायो, जसको हायर पर्चेज कम्पनी हो उहाँले आफ्नो इन्भेस्टमेन्ट गर्न मिल्यो, थप्न मिल्यो।
उहाँले त्यो इक्विटी पार्टिसिपेसन गर्न पाउँछन् है, त्यो बढाउनु नै पर्ने हुन्छ।
ओके,
मानिलिउँ अहिले 30 करोड रुपियाँ पेड अप क्यापिटल राखेर चाहिँ हायर पर्चेज कम्पनी अपरेट भइरहेको छ, त्यहाँबाट म्याक्सिमम् हामीले चाहिँ के अरे ब्याङ्किङ सोर्सबाट जुन चाहिँ ब्याङ्क लोनबाट चाहिँ सोर्सेस हामी लिन्छौँ, त्यो समेत गर्दाखेरि 3 अर्ब 30 करोडभन्दा माथि हामी कर्जा दिन सक्ने अवस्था रहँदैन।
कपी लिनु।
तर त्योभन्दा बढी चाहिँ यहाँ के अरे मार्केट अपर्च्युनिटी त्योभन्दा पनि हायर हुनसक्छ। त्यस्तो अवस्थामा के हुन्छ भनेदेखि चाहिँ हायर पर्चेज कम्पनीहरूले कि त पुँजी वृद्धि गरेर गर्नु पर्यो, होइन भनेदेखि चाहिँ उनीहरूको प्रोफिट हुन्छ भनेदेखि प्रोफिटलाई पनि तपाईँले चाहिँ के अरे रिटेन अर्निङको रूपमा राखेर त्यसको अगेन्स्टमा पनि तपाईँले 10 टाइम्ससम्म कर्जा लिन पाउनुहुन्छ। सँगसँगै नेपाल राष्ट्र ब्याङ्कले चाहिँ के अरे एउटा म्यान्डेटरीली रिजर्भ राख्ने प्रोभिजन राखिदिएको छ। त्यो रिजर्भ प्लस रिटेन अर्निङ र पेड अप क्यापिटल गरेर चाहिँ जति अमाउन्ट आउँछ त्यो चाहिँ त्यो हायर पर्चेज कम्पनीको एज अ इक्विटीको रूपमा अथवा चाहिँ नेटवर्थको रूपमा त्यसलाई काउन्ट गर्न मिल्छ र त्यसको 10 टाइम्ससम्म जान सकिन्छ। भनेपछि हरेक वर्ष यदि हायर पर्चेज कम्पनीले प्रोफिट गर्यो भने त्यसलाई चाहिँ कम्पनीमै रिटर्न गरेर जाने हो भनेदेखि पनि चाहिँ त्यसको हरेक वर्ष इन्क्रिज हुँदै गएको प्रोफिटको बेसिसमा पनि चाहिँ ब्याङ्क बरोइङ चाहिँ हामीले लिएर जान सक्छौँ। सो त्यही अनुसार चाहिँ ग्रो गर्दै जाने हो। यदि त्यो प्रोफिटले पुगेन अथवा रिटर्न अर्निङ सहितकोले चाहिँ बिजनेसको मोमेन्टमलाई चाहिँ क्याचअप गर्न सकिरहेको छैन भनेदेखि फर्दर इक्विटी रेज गरेर, एडिसनल इक्विटी रेज गरेर पनि जान सक्ने अवस्था रहन्छ।
अहिले जुन लगानी गरिरहनु भएको छ नि, यसमा डिफल्ट आयो भने तपाईँहरूले त्यो कस्टमरसँग कसरी असुल उपर गर्नुहुन्छ? राष्ट्र ब्याङ्कको रुल्सले के भन्छ यो पनि क्लियर गरिदिनुहोस् न।
विशेष गरी चाहिँ हामीलाई कस्तो छ भनेदेखि के अरे नेपाल राष्ट्र ब्याङ्कले कर्जा असुली गर्नको लागि चाहिँ भनौँ न अब कर्जाको किस्ताहरू नियमित नहुँदाखेरि को अवस्थामा हामीले समयावधि हेरेर चाहिँ र त्यो जुन एसेट्समा हामीले फाइनेन्सिङ गरिरहेको छौँ त्यो एसेट्सको मार्केट भ्यालु को सिनेरियो हेरेर कुन समयमा चाहिँ त्यो रिप्रोसेस गर्ने अथवा त्यसलाई चाहिँ के अरे सिज गर्ने भन्ने कुराहरू चाहिँ त्यो हरेक हायर पर्चेज कम्पनीहरूको आफ्नो आफ्नो चाहिँ नीति नियम हुनसक्छ। अब इन जनरल चाहिँ हेर्दाखेरि 3 महिना या त्योभन्दा बढीको किस्ता चाहिँ ग्राहकले नतिरेको खण्डमा अथवा ओभरड्यु रहेको खण्डमा चाहिँ त्यो एसेट्सहरू फाइनेन्स गरेको एसेट्सहरूलाई चाहिँ रिप्रोसेस गर्ने चाहिँ हामी प्रक्रिया अगाडि बढाउने गर्छौँ। अब कुनै के एसेट्सहरूको चाहिँ भ्यालु चाहिँ इमिडिएटली डिग्रेड नहुने अवस्था छ अथवा पैसा चाहिँ टाइममा रिकभर केही समयपछि रिकभर हुने अवस्था देखिन्छ भनेदेखि त्यस्तोमा केस बेसिसमा चाहिँ केही समय डिफर गर्न सक्ने अवस्थाहरू पनि रहन्छ। त्यसमा यति नै समयमा चाहिँ रिप्रोसेस गर्ने अथवा सिज गर्ने भन्ने कुराहरू छैन।
ओके, वार्षिक पेनाल्टी इन्ट्रेस्ट 2% कडाइ साथ राष्ट्र ब्याङ्कले लागू गर्नुको कारण के हो?
यो अघि मैले सुरुमा पनि भनेको थिएँ, यो कस्तो छ भनेदेखि जुन के अरे हायर पर्चेस कम्पनीहरू यस
तर त्योभन्दा बेसी किन लागू गर्न मानिरहेको छैन राष्ट्र ब्याङ्कले? जुन हायर पर्चेज कम्पनीले चाहिँ 2% भन्दा बेसी पेनाल्टी लिन पाउँदैन ग्राहकलाई भन्ने जुन कुरा छ नि।
यो चिज चाहिँ ब्याङ्क वित्तीय संस्थाहरूमा पनि 2% भन्दा बढी चाहिँ प्यानल ब्याज लिन नपाउने भनेकोले गर्दाखेरि त्यही ब्याङ्क वित्तीय संस्थासँगै अलाइन हुने गरी नै हायर पर्चेस कम्पनीहरूलाई पनि प्यानल ब्याज 2% भन्दा बढी लगाउन नपाउने भन्ने व्यवस्था गरेको हुनुपर्छ।
ओके, अहिले सवारी साधनमा लोन टु भ्यालु रेसियो अधिकतम 60% मात्र किन राखिएको छ? 100% दिँदा के हुन्छ, 80% दिँदा के हुन्छ?
अब यसमा चाहिँ कस्तो छ भनेदेखि ग्राहकले हामीले जति
त्यो ग्राहकको पनि तपाईँहरूले एनालाइसिस गर्नुहुन्छ नि त, केवाइसी त हेर्नुहुन्छ, यो ग्राहकले तिर्न सक्छ, यसमा डिफल्ट हुँदैन भनेर 1 करोड रुपियाँको लोन पर्ने एउटा गाडी छ भने 1 करोड रुपियाँ लोन नदिएर 60 लाख मात्र किन दिनुहुन्छ?
हजुर हजुर
एउटा इक्जाम्पल दिन खोजेँ मैले।
अब यस्तो हुन्छ, के हुन्छ भनेदेखि गाडी कुनै पनि सवारी साधन या जुनसुकै कर्जामा पनि के अरे यो डेप्ट इक्विटी रेसियो अथवा लोन टु भ्यालु रेसियो एउटा डिटरमाइन गरिएको हुन्छ। 100% कर्जा लगानी भन्ने कुरा चाहिँ नर्मल्ली हुँदैन त्यो विषयमा। त्यो किन पनि भनेदेखि कुनै एसेट्समा हामी फाइनेन्सिङ गर्दैछौँ भनेदेखि त्यसमा 100% लगानी भयो भने ग्राहकले के सोच्छ भनेदेखि त्यसमा त मेरो कुनै किसिमको चाहिँ इक्विटी पार्टिसिपेसन छैन, मैले लगानी गरेको छैन भनेपछि त्यो एसेट्स प्रति उसको माया अथवा त्यसलाई चाहिँ युज गर्ने, प्रपरली युज गर्ने नहुन सक्छ। र रिपेमेन्ट गर्दाखेरि पनि के हुन्छ भने एसेट्स यदि युज गर्न गइसकिसकेपछि त्यसको चाहिँ भ्यालु डेप्रिसिएट हुन थाल्छ। सो भोलि गएर हामीले त्यसलाई रिप्रोसेस गऱ्यौँ भने पनि त्यो भ्यालु बराबर जति हामीले लगानी गरेको थियो त्यसमा त ब्याज पनि जोडिएको हुनसक्छ, मतलब त्यो अमाउन्ट हामी रिकभर गर्न नसकौँला। त्यसले गर्दाखेरि पनि सर्टेन मार्जिन हामीले राख्नुपर्छ ताकि कस्टमरले पनि त्यति पैसा बराबरको चाहिँ इक्विटी पार्टिसिपेसन गरेपछि मेरो पनि त्यसमा लगानी परेको छ भनेपछि त्यो पर्टिकुलर एसेट्समा उसले प्रपरली ह्यान्डलिङ गर्ने अथवा त्यसलाई चाहिँ प्रपरली चलाउने गर्ने र टाइममा चाहिँ रकम के अरे किस्ताहरू भुक्तानी गर्न सक्ने अवस्था रहन्छ। त्यसको लागि पनि डेप्ट इक्विटी रेसियोलाई अलिकति लोवर साइडमा राखेको।
यो राष्ट्र ब्याङ्कको रुल्सै हो कि तपाईँहरूको आफूले बनाएको रुल्स हो?
सवारी साधनको केसमा नेपाल राष्ट्र ब्याङ्कले नै तोकेको हो, त्योभन्दा बढी।
अहिले तपाईँहरूको फोकस केमा छ? धेरै सवारी साधनमा इन्भेस्टमेन्ट गरिरहनु भएको छ कि अन्य सेक्टरमा पनि लगानी गरिरहनु भएको छ?
अब के अरे सुरुवाती चरणमा चाहिँ हायर पर्चेज कम्पनी भनेपछि विशेष गरी यो भेहिकलहरू सवारी साधन कर्जाहरूको लागि मात्रै नै भनेर चाहिँ यो कम्पनीहरू स्थापना भएका थिए। तर त्यसभन्दा पछि जब राष्ट्र ब्याङ्कले कार्यविधि लिएर आएपछि त्यसमा चाहिँ सवारी साधन बाहेक अन्य उपकरण र चाहिँ मेसिनरी औजारहरूमा पनि लगानी गर्न पाउने भनिसकेपछि अब हायर पर्चेज कम्पनीहरूले चाहिँ खालि सवारी साधनमा मात्रै फोकस नगरिकन अरू किसिमको उपकरणहरू जस्तो भनौँ न, अब अहिले चाहिँ केही हायर पर्चेज कम्पनीहरूले चाहिँ यो घरायसी उपकरणहरूमा, मोबाइल फोनहरू जस्तो चाहिँ के अरे कन्ज्युमर ड्युरेबल्सहरूमा लगानी गर्न अगाडि गइसकेको अवस्थाहरू छ। सो यसले गर्दाखेरि हामीलाई चाहिँ खालि सवारी साधनमा मात्रै कन्सन्ट्रेट नभएर अन्य किसिमको चाहिँ के अरे उपकरणहरूमा विशेष गरी फिक्स एसेट क्रिएसनमा कम्पनीले अथवा चाहिँ कुनै व्यवसायले या व्यक्तिले फिक्स एसेट क्रिएट गर्छ भनेदेखि नेपाल राष्ट्र ब्याङ्कभित्रको कार्यविधिमा बसेर अरू किसिमको क्षेत्रहरूमा पनि हामी लगानी गर्न सक्छौँ। तर चाहिँ विशेष गरी हायर पर्चेज कम्पनीले नेपाल राष्ट्र ब्याङ्कले तोकेको तिनवटा क्षेत्र सवारी साधन, उपकरण र मेसिनरी औजार, यो एरिया बाहेक अरू क्षेत्रमा लगानी गर्न पाउँदैन।
ओके, अब मलाई भन्नुहोस्, मेची, महाकाली, हिमाल, पहाड, तराई तपाईँले नेपालभरि जहाँ पनि लगानी गर्नु मिल्छ?
एकदमै जहाँसुकै हामी नेपालभरि जुनसुकै ठाउँमा चाहिँ हामी लगानी गर्न पाउँछौँ, त्यसमा कुनै किसिमको रिस्ट्रिक्सन छैन र त्यो कभरेज हामीले
र यदि तपाईँसँग कसैले लोन लिएर त्यो लोनको पेमेन्ट किस्ता टाइममा तिरेन भने कस्टमरले, त्यस्तो अवस्थामा त्यस्ता खालका कस्टमरलाई के कारबाही हुन्छ?
हजुर हजुर
राज्यको नियम के छ, नेपाल राष्ट्र ब्याङ्कको नीति के छ, त्यो अलिकति क्लियर गरिदिनुहोस् न।
यस्तो छ। अब के अरे कर्जा नतिर्ने अथवा डिफल्ट गर्ने कस्टमरहरूको केसमा चाहिँ अब के अरे हायर पर्चेज कम्पनीहरूले पहिलो कुरो त त्यसमा कर्जा चुक्ता गर्नको लागि ताकेता गर्ने कुराहरू हुन्छ, त्यो लिखित र मौखिक रूपमा हुन्छ। त्यसमा चाहिँ सर्टेन समय दिएर चाहिँ कर्जाको किस्ता नियमित गर्ने भनेर चाहिँ पत्रहरू हामी लेख्छौँ, सँगसँगै फोन, एसएमएस यी सबै विभिन्न चाहिँ माध्यमबाट कम्युनिकेसनको मिन्सहरूबाट हामीले चाहिँ फलोअपहरू गरेको हुन्छौँ। त्यति गर्दाखेरि पनि कस्टमरले चाहिँ कर्जा चुक्ता गर्नलाई चाहिँ के अरे ध्यान दिएन अथवा कर्जा चुक्ता भएन भनेदेखि हामीले लगानी गरेको सवारी साधन अथवा जुन किसिमको एसेट छ त्यो एसेट्सलाई चाहिँ हामीले हाम्रो कन्ट्रोलमा रिपोसेस गर्छौँ, सिज गरेर हाम्रो कन्ट्रोलमा लिएर आउँछौँ। अनि त्यसबाहेकदेखि हामीले पत्र पत्रिकामा 35 दिने सूचना निकाल्ने र सिज गरिसकेपछि त्यस्तो खालको चाहिँ एसेट्सहरूलाई, फिक्स एसेट्सहरूलाई चाहिँ हामीले अक्सनबाट सेल गर्न सक्ने अवस्थाहरू रहन्छ। सेल गर्न पनि सक्ने अवस्था रहेन भनेदेखि
तपाईँले कुनै कस्टमरले पैसा तिरेन, तपाईँले त्यो कस्टमरको प्रडक्ट जुन तपाईँले फाइनेन्स गर्नुभएको थियो तान्नुभयो, उसले तिरेको पैसा रिफन्ड हुन्छ कि हुँदैन?
हजुर गरेको छ। हजुर, तिरेको पैसा रिफन्ड हुँदैन, त्यो त रिमेनिङ बाँकी रहेको कर्जा चाहिँ को लागि हामीले रिपोसेस गरेको हुन्छ।
त्यो तपाईँहरूकै कम्पनीको नाममा हुन्छ।
यदि त्यो कर्जा त्यो सवारी साधन अथवा कुनै एसेट्स हामीले रिपोसेस गरेर बाहिर चाहिँ अक्सनबाट या अरू कसैलाई हामीले बिक्री गऱ्यौँ भनेदेखि र बिक्री गर्दाखेरि उसले कर्जा तिर्नुपर्ने कर्जाको रकमभन्दा बढी अमाउन्टमा बिक्री भयो भनेदेखि त्यो डिफ्रेन्स अमाउन्ट उसले फिर्ता पाउने भयो, या त्यति कर्जा रकम बराबर या त्योभन्दा कममा बिक्री भयो भनेदेखि त उसले फेरि थप चाहिँ संस्थालाई तिर्नै पर्ने अवस्था रहन्छ।
ओके, पैसा तिर्नै पर्छ। यदि नतिरेको खण्डमा राज्यले केही कारवाही गर्छ?
हजुर, राज्यले चाहिँ कुनै कारवाही गर्दैन, तर हामीले चाहिँ लिगल एक्सन भनेको हामीलाई कालो सूचीमा राख्ने अधिकार दिएको छ कर्जा नतिर्ने ग्राहकहरूलाई 1 वर्ष त्यसोभन्दा बढी।
तपाईँहरूले केही प्रोसेस गर्नुहुन्छ? तपाईँहरूले लिगल केही एक्सन लिनुहुन्छ? यदि कालो सूचीमा कुनै ग्राहक पर्यो भने उसलाई के के घाटा हुन्छ त्यो पनि तपाईँले प्रश्न पारिदिनुपर्छ हाम्रा दर्शक महानुभावहरूलाई आज।
हजुर, अब विशेष गरी के अरे कालो सूचीमा परेको ग्राहकहरूले कुनै पनि चाहिँ ब्याङ्क वित्तीय संस्थामा बचत खाताहरू खोल्न सक्दैन। केही विशेष चाहिँ खाताहरू छोडेर अहिले चाहिँ भनौँ न सामाजिक सुरक्षा कोषमा जम्मा हुने रकम र हालसालै केही दिन अगाडि मात्रै नेपाल राष्ट्र ब्याङ्कले एउटा नयाँ नियम थपेको छ, तलबी खाता पनि चाहिँ खोल्न मिल्ने भनेर चाहिँ अहिले एउटा रिल्याक्सेसन चाहिँ दिएको छ। कालो सूचीमा परेको व्यक्तिहरूले खाता खोल्न पाउने, नभए त्योभन्दा अगाडिसम्म तलबी खाता पनि अपरेट गर्न नपाउने अवस्था थियो, त्यो एउटा रिल्याक्सेसन चाहिँ दिएको छ। र तर यो दुईवटा बाहेक अरू कुनै पनि किसिमको खाताहरू खोल्न सक्दैन। कहीँ कतै कुनै सरकारी चाहिँ ठेक्कापट्टा अथवा कुनै किसिमको कारोबारमा अथवा कहीँ कतै जागिरहरू खानको लागि पनि चाहिँ अप्ठ्यारो हुन्छ। त्यो के अरे कालो सूचीमा परेको व्यक्ति त्यसरी चाहिँ त्यो कारोबारमा संलग्न रहन सक्दैन। सँगसँगै चाहिँ यो कुराले भोलि गएर उसको सामाजिक प्रतिष्ठामा पनि आँच आउने कुराहरू हुन्छ। सो यो कारणले गर्दाखेरि चाहिँ अब कालो सूचीमा राखिसकेपछि ग्राहक अलिकति सतर्क भएर चाहिँ कर्जाहरू तिरेको उदाहरणहरू पनि छ। अब कोही कस्टमरहरूले त तिर्दैन पनि, त्यो आफ्नो ठाउँमा छ।
ओके, नेपाल राष्ट्र ब्याङ्कले नेपालका हायर पर्चेज कम्पनीलाई अनुगमन गर्ने, निरीक्षण गर्ने, सुपरिवेक्षण गर्ने गरिरहेछ। यसले कतिको बेनिफिट हुन्छ तपाईँहरूको विचारमा, तपाईँको एनालाइसिसमा?
त्यो हायर पर्चेज कम्पनीहरूलाई नेपाल राष्ट्र ब्याङ्कले जुन किसिमको अनुगमन नियमन गरिराखेको हुन्छ समय समयमा र अनि सँगसँगै चाहिँ निर्देशनहरू चाहिँ हामीलाई जारी गरिराखेकै हुन्छ। उहाँहरूको अनसाइट अफसाइट चाहिँ इन्सपेक्सन समय विभिन्न समयमा भइरहेकै हुन्छ। यसले गर्दा के हुन्छ भनेदेखि चाहिँ हायर पर्चेज कम्पनीहरूलाई चाहिँ नियमसङ्गत रूपमा चाहिँ ट्रान्सपरेन्ट हिसाबले चाहिँ ग्राहकहरूसँग कर्जाको कारोबार गर्न चाहिँ यसले मद्दत पुर्याएको हुन्छ। चाहिँ आफू खुसी हिसाबले कर्जा लगानी गर्ने अथवा चाहिँ त्यो अनुसार चाहिँ ब्याजहरू अथवा अरू किसिमको चाहिँ के अरे शुल्कहरू असुल उपर गर्ने यो अवस्था हुन दिँदैन। यसलाई डिसिप्लिन वेमा चाहिँ लगानी गर्न ब्याङ्क वित्तीय संस्था जस्तै गरी चाहिँ कर्जा लगानी गर्ने एउटा चाहिँ नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसनको रूपमा काम गर्न सहज भएको छ र यो चिज, यो अनुगमन निरन्तर हुनैपर्छ। त्यो भयो भनेदेखि मात्रै हायर पर्चेज कम्पनीहरू पनि चाहिँ आफूलाई स्ट्रेन्थेन गर्दै लिएर जाने र भविष्यमा चाहिँ एउटा के अरे नेपालको चाहिँ आर्थिक विकासमा राम्रो योगदान गर्ने एउटा संस्थाको रूपमा अगाडि बढ्छ भन्ने मलाई लाग्छ।
ओके, नेपालमा केही समय अगाडि धेरै सहकारीहरू डुबे, जुन तपाईँको आँखाले पनि देखिरहनु भएको थियो, मेरो आँखाले पनि मैले देखेको छु।
हजुर,
तर भोलिका दिनमा यी हायर पर्चेज कम्पनीहरू पनि डुब्न सक्ने सम्भावना छ कि छैन? क्लियर गरिदिनुहोस् हाम्रा दर्शक महानुभावहरूलाई।
अब यस्तो छ, हायर पर्चेज कम्पनीहरूलाई चाहिँ कर्जा लगानी गर्दाखेरि चाहिँ जुन किसिमको अरू ब्याङ्क वित्तीय संस्थाहरूले एबिसी क्लास संस्थाहरूले जुन तरिकाले उहाँहरूले क्रेडिट एसेसमेन्ट गर्नुहुन्छ, हामी कहाँ चाहिँ त्यो लेभलको क्रेडिट एसेसमेन्ट चाहिँ अलिकति कम हुन्छ। तर पनि के हुन्छ भनेदेखि त्यसलाई चाहिँ तर नेपाल राष्ट्र ब्याङ्कले सर्टेन कुराहरूमा चाहिँ त्यो क्रेडिट एसेसमेन्ट गर्ने अथवा केही डकुमेन्टहरू चाहिँ मिनिमम पनि यति रिक्वायरमेन्ट हुने भन्ने कुराहरू तोकिदिएको छ। त्यसले गर्दाखेरि चाहिँ हामीले क्रेडिट एसेसमेन्ट गर्दाखेरि एक लेभलको रिस्कहरू एसेसमेन्ट गरेर मात्रै हामी लगानी गरिरहेको हुन्छौँ। र अनि अघि हजुरले भने जस्तै एलटिभी रेसियो अथवा लोन टु भ्यालु रेसियो चाहिँ हामी 60% या 70%भन्दा माथि लगानी गरिरहेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि चाहिँ भोलि इनकेस अफ डिफल्ट कस्टमरले डिफल्ट गरेको खण्डमा पनि एसेट्सलाई रिपोसेस गरेर त्यसलाई चाहिँ सेल गरेर पनि रिसेल गरेर पनि कर्जाहरू असुल उपर गर्न सक्ने अवस्था भएको कारणले गर्दाखेरि विशेष गरी हायर पर्चेस कम्पनीहरू चाहिँ त्यो सहकारीहरू जसरी चाहिँ कोल्याप्स हुन सक्ने अवस्थामा चाहिँ जाने मैले देख्दिनँ।
तर एउटा कुरा, कसैले पैसै दिएन, सामान पनि लिएर भाग्यो। तपाईँले गाडीमा इन्भेस्टमेन्ट गर्नुभएको थियो, गाडी पनि लिएर भाग्यो, पैसा पनि तिरेन, तपाईँलाई जुन किस्ता मन्थली आउँछ नि इएमआई, त्यो तिरेन।
हजुर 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 हजुर।
यस्तो अवस्थामा तपाईँहरू कसरी डिफल्ट रेसियोलाई जेरो गर्न सक्नुहुन्छ?
यस्तो हुन्छ के अरे जस्तो हजुरले सवारी साधनको कुरा गर्नुभयो।
डिफल्ट रेसियो हाई हुँदै हुँदै गयो, ग्राफ
सवारी साधनमा हामीले विशेष गरी यो जति पनि सवारी साधनमा हामी लगानी गर्छौँ यो नेपाल सरकारको यातायात व्यवस्था विभागमा यातायात व्यवस्था कार्यालयमा दर्ता गरिएको हुन्छ। त्यो दर्ता गरिएको सवारी साधन सुदूरपश्चिममा लिएर गएको छ भने पनि होइन, त्यो हामी चाहिँ के अरे सरकारी संयन्त्र जस्तो अब ट्राफिक प्रहरी कार्यालय छ होइन, अनि सँगसँगै हाम्रो आफ्नै चाहिँ कर्मचारीहरूको पनि चाहिँ नेटवर्कहरू युज गरेर त्यो गाडीहरू कहाँ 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 गएको छ भन्ने कुरा ट्रेसिङ गर्नलाई त्यति गाह्रो कुराहरू हुँदैन।
काठमाडौँमा दर्ता गरेर छ, सुदूरपश्चिममा लिएर गयो, कसरी तपाईँलाई थाहा हुन्छ? कुनै जिपिएस सेट गरे हुन्छ त्यहाँ तपाईँहरूको सिस्टममा?
त्यो जिपिएस सेट गरेको हुँदैन। अहिलेको चाहिँ रिसेन्ट आएको सवारी साधनहरूमा चाहिँ जिपिएसहरू पनि हुन्छ भन्ने छ होइन, जिपिएस ट्र्याकिङको कुराहरू पनि होला। तर ती कुराहरू चाहिँ कतिपय अवस्थामा त्यो के अरे कन्फिडेन्सियालिटीको कुराहरू, व्यक्तिगत गोपनीयताको कुराहरू पनि आउलान् होइन। त्यसले गर्दाखेरि हामीलाई त्यो ट्र्याकिङ गर्नको लागि चाहिँ हामी विशेष गरी सरकारी संयन्त्र नै बढी हामी प्रयोग गर्छौँ, किनभनेदेखि कहीँ न कहीँ उहाँहरूसँग डेटाबेस हुन्छ त्यो गाडी कहाँ गयो के भयो भन्ने कुरा। र केही समय लाग्ला, तर त्यो कहीँ न कहीँ किनभने नेपाल र इन्डियाभन्दा बाहिर अरूतिर चलाउन सकिँदैन। इन्डिया लिएर जानको लागि पनि चाहिँ एम्बेसीबाट कुनै किसिमको पर्मिट लिएर जानुपर्ने हुन्छ, त्यो प्रक्रिया पनि त्यति सहज हुँदैन। त्यसले गर्दाखेरि हामी सहज रिकभरी डिफल्ट हजुर गाडी नै तान्नुपर्ने अवस्थाहरू पनि हुन्छ।
अहिले डिफल्ट केस छ, रिकभरी गरिरहनु भएको छ, गाडी नै तान्नुपर्ने अवस्था छ,
केही कारण
के कारणले? लोन दिँदाखेरि डकुमेन्टेसन प्रक्रिया पुरा नगरे हो, कुनै स्टाफले बदमासी गरे हो?
डकुमेन्टेसन प्रक्रिया पुरा नगरेको भन्दाखेरि पनि विशेष गरी के हुन्छ भनेदेखि अहिले त हेर्दाखेरि हायर पर्चेस कम्पनीहरूमा विशेष गरी कमर्सियल भेहिकलहरूमा चाहिँ बढी यो खालको डिफल्ट रेसियोहरू देखिएको छ। यो के हो भनेदेखि चाहिँ त्यो विशेष गरी हामीसँग जुन ग्राहकहरू हुनुहुन्छ उहाँहरूको चाहिँ फाइनेन्सियल डिसिप्लिन नभएको कारणले भन्छु। किनभनेदेखि जस्तो कुनै ग्राहकले एउटा गाडी चाहिँ भनौँ न बस चाहिँ म मार्केट के अरे यो उसमा चलाउँछु, रुटमा चलाउँछु भनेर हामी कहाँबाट चाहिँ कर्जा लिएर जानुभएको हुन्छ। त्यो गाडी दिनभरि गुडिराखेको हुन्छ, त्यहाँबाट फ्युल पेट्रोल डिजल सबै राखेर सबै खर्च कटाएर पनि केही पैसा बचेको हुन्छ। तर त्यो पैसा चाहिँ के अरे यहाँ कम्पनीमा ल्याएर कर्जाको किस्ता तिर्न छोडेर चाहिँ आफूले व्यक्तिगत रूपमा खर्च गरिराखेको अवस्थाहरू हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो बढी डिफल्ट रेसियो त्यहाँनिर आइरहेको छ। र उनीहरूले के सोध्छ भनेदेखि जति पनि पैसा त्यहाँ चाहिँ हरेक दिनको कारोबारबाट अथवा त्यो गाडी अपरेट गरेर आइरहेको रेभेन्यू छ त्यो चाहिँ उसको आफ्नो व्यक्तिगत रेभेन्यू भन्ने सोचिरहेको हुन्छ, न कि त्यो हायर पर्चेस कम्पनीको। त्यसले गर्दाखेरि नै धेरै खालको प्रब्लमहरू आएको हामीले देखेको छौँ। अनि त्यो भएर पनि डिफल्ट रेसियो हुने र अनि हामीले त्यसलाई चाहिँ रिप्रोसेस गर्ने प्रक्रियामा लागेको छौँ।
काठमाडौँभन्दा बाहिर पनि फाइनेन्स गरिरहनु भएको छ?
हामीले काठमाडौँ बाहिर पनि फाइनेन्सिङ गरिरहेको छौँ।
तपाईँहरूको ब्रान्च खोल्नलाई त राष्ट्र ब्याङ्कको स्वीकृति दिनुपर्छ नि।
हजुर
काठमाडौँमै ब्रान्च राखेर नेपालभरि चलाइरहनु भएको छ कि अन्त पनि ब्रान्च छ?
होइन, ब्रान्च त हामीले नेपाल राष्ट्र ब्याङ्कको चाहिँ नीति नियमभन्दा बाहिर गएर खोल्न पाउँदैनौँ। आज बतास हायर पर्चेस चाहिँ बतास हायर पर्चेसको दुईवटा शाखा छ, पोखरामा केन्द्रीय कार्यालय र काठमाडौँमा चाहिँ शाखा कार्यालय छ। र त्यो भए पनि हामी नेपालभरि जुनसुकै ठाउँमा पनि गएर अथवा त्यो ठाउँको ग्राहकहरूलाई चाहिँ कुनै पनि किसिमको कर्जा हामी लगानी गर्न सक्छौँ र गरिरहेको पनि छौँ।
अहिले तपाईँहरूको कम्पनी घाटामा छ कि नाफामा छ, के छ अवस्था अहिले?
त्यो चाहिँ अब केही समयदेखि यो चाहिँ हामीले नयाँ प्रमोटर ग्रुपले एक्वायर गर्नुभन्दा अगाडि चाहिँ केही समय यो हायर पर्चेस बतास हायर पर्चेसमा चाहिँ लगानी करिब करिब 3-4 वर्षदेखि ठप्प जस्तै रहेछ। त्यसले गर्दाखेरि त्योभन्दा अगाडिको पिरियडमा चाहिँ कम्पनी घाटामा नै रहेको छ। तर अब यो नयाँ चाहिँ ग्रुपले कम्पनी इन्टायरली एक्वायर गरिसकेपछि हामी नयाँ भर्टिकल्स, नयाँ चाहिँ सेगमेन्ट, मार्केट सेगमेन्टेसनमा पनि गइसकेकोले गर्दाखेरि र नयाँ कारोबार, नयाँ लगानी हामीले सुरु गरिसकेकोले गर्दाखेरि यो वर्षदेखि पक्कै पनि हामी प्रफिटमा जान्छौँ नयाँ लगानी।
ओके, कतिजनाको टिम लिड गरिरहनु भएको छ? बतास हायर पर्चेसको सिइओ पोजिसनमा हुनुहुन्छ, कतिको च्यालेन्जिङ छ नेपालमा बसेर इन्भेस्टमेन्ट गरेर, लगानी गरेर त्यो पैसा उठाएर त्यसपछि कम्पनीलाई प्रफिटमा लानलाई?
अहिले चाहिँ बतास हायर पर्चेसमा हामी 50 जनाको टिम छ हामीसँग, पोखरा र काठमाडौँ गरेर। पोखरामा चाहिँ अलिकति सानो टिम छ भनेदेखि काठमाडौँमा चाहिँ अहिले हामी ठुलै टिममा छौँ। सो अब च्यालेन्जिङ त डेफिनेटली छ ब्याङ्किङ सेक्टरमा चाहिँ। अब अहिले चाहिँ भनौँ न क्रेडिटको डिमान्ड नभइरहेको अवस्थामा चाहिँ बिजनेस ग्रोथ गर्ने र अनि प्रफिट गर्ने त्यो डेफिनेटली च्यालेन्जेस छ। तर त्यो च्यालेन्जेसलाई ओभरकम गर्न सक्छौँ। हामीले चाहिँ विभिन्न के अरे सेगमेन्टहरूमा, मार्केट सेगमेन्टहरू, प्रडक्टहरूमा चाहिँ प्रडक्ट डाइभर्सिफिकेसन गरेर लगानी गरिरहेको अवस्था हो। एउटा चाहिँ बतासको चाहिँ प्लस पोइन्ट के हो भनेदेखि बतास के अरे बतास हायर पर्चेसको प्लस पोइन्ट के हो भनेदेखि हाम्रो प्रमोटर ग्रुपमा, यो कम्पनीको प्रमोटर ग्रुपमा चाहिँ कोही पनि उहाँहरूको आफ्नै कुनै प्रडक्टहरू चाहिँ हायर पर्चेज कम्पनीले फाइनेन्सिङ गरेको छैन। त्यसले गर्दाखेरि बतास हायर पर्चेज चाहिँ मार्केटमा ओपनली जुनसुकै ब्रान्ड, जुनसुकै प्रडक्टमा चाहिँ जान सक्छ।
ओके,
यहाँ कुनै किसिमको रिस्ट्रिक्सन या कुनै पर्टिकुलर ब्रान्ड या प्रडक्टलाई मात्रै फेभर गर्ने या त्यसको अगेन्स्टमा जाने भन्ने हजुर एक्ज्याक्टली कुनै पनि।
कुनै पनि ब्रान्डको तपाईँहरूले फाइनेन्स गरिदिनुहुन्छ, मोबाइल होस्, अटोमोबाइल होस्, होइन? यहाँ अलिकति म एउटा कुरा क्लियर गर्न चाहन्छु। हाम्रा दर्शक महानुभावहरू, हाम्रा ग्राहक महानुभावहरू कसैले पनि गाडी, मोबाइल अथवा इलेक्ट्रोनिक आइटमहरू, होइन, सामग्रीहरू तपाईँकोबाट फाइनेन्स गर्नु पर्यो, बतास हायर पर्चेसबाट फाइनेन्स गर्नु पर्यो भने के के डकुमेन्ट चाहिन्छ, कति दिनको टाइम लाग्छ, अनि तपाईँले लोन रिलिज गर्नुहुन्छ, क्लियर गरिदिनुहोस् न।
अब यस्तो छ, त्यो चाहिँ हामीले कुन प्रडक्टमा अथवा कुन एसेट्समा फाइनेन्सिङ गर्दैछौँ त्यो अनुसारको डकुमेन्टेसनहरू फरक फरक हुनसक्छ।
ओके, जस्तै गाडीको कुरा गरौँ, अटोमोबाइलको कुरा गरौँ,
जस्तो अहिले गाडीको कुरा गर्नु पर्दाखेरि उसले चाहिँ के अरे ग्राहकले चाहिँ अब व्यक्तिगत हो भनेदेखि उसको नागरिकताहरू चाहियो, उसको आम्दानीको स्रोतहरू चाहियो, होइन, ग्राहकको आम्दानीको स्रोतहरू चाहिन्छ। अनि ब्याङ्क स्टेटमेन्टहरू हामी हेर्छौँ, आम्दानीको स्रोतहरू सही हो कि होइन त्यो भेरिफाई गरिराखेको हुन्छौँ। उहाँहरूको चाहिँ रेसिडेन्स लोकेसनहरू हामी भेरिफाई गर्छौँ। अनि के अरे रेसिडेन्स लोकेसनहरू भिजिटको कुराहरू चाहिँ हामी फिजिकल्ली गरिराखेको हुन्छौँ।
यो डिजिटल हुन्छ कि फिजिकल हुन्छ? अहिले डिजिटल जमानामा तपाईँहरू फिजिकल काम गरिरहनु भएको छ, किन डिजिटली काम गर्न सकिरहनु भएको छैन?
यस्तो छ, अब कतिपय कुराहरू यस के अरे यो चाहिँ के हुन्छ भनेदेखि हामीले केवाइसी भेरिफिकेसनको गर्दाखेरि अथवा कर्जा लगानी गर्दाखेरि चाहिँ नेपालमा चाहिँ विशेष गरी डिजिटल डेटाहरू, भेरिफाइड डेटा अथवा अथेन्टिकेटेड डेटाहरू रेडिली अभाइलेबल छैन। त्यसले गर्दाखेरि पनि हामीले चाहिँ अहिले अब जस्तो ठुलो खालको लगानी गर्दाखेरि, सवारी साधनहरूमा लगानी गर्दाखेरि हामी फिजिकल भेरिफिकेसन नै गरिराखेको छौँ। तर जस्तो के अरे हामी जुन सानो खालको फाइनेन्सिङ गर्छौँ, हामी 10,000 रुपिसदेखिको चाहिँ 10,000 रुपियाँभन्दा या त्योभन्दा माथिको कर्जा लगानी गरिरहेका छौँ। 10,000 रुपियाँको चाहिँ कुनै हामी एसेट्समा हामी फाइनेन्सिङ गर्दैछौँ भने डेफिनेटली त्यसमा साइट भिजिटको कुराहरू हुँदैन। हामी डिजिटल्ली चाहिँ उहाँहरूको इन्कम सोर्सहरू भेरिफाई गरेर डकुमेन्ट उहाँहरूले सबमिट गरेको डकुमेन्टहरूको भेरिफिकेसन गरेर हामी तुरुन्तै कर्जा लगानी गर्छौँ। सानो सानो कर्जा लगानी हामी चाहिँ एज लो एज 20 मिनटसम्ममा हामी कर्जा लगानी गरिरहेको छौँ भनेदेखि गाडीहरूको लगानीमा चाहिँ अरू किसिमको एसेसमेन्ट, त्यहाँको रिस्क एसेसमेन्टको कुराहरू पनि आउँछ।
कुनै ग्राहक तपाईँकोमा आउनु पर्यो भने कति दिनभित्रमा तपाईँले लोन रिलिज गर्नुहुन्छ, ऊ क्यापेबल छ भने?
त्यो क्यापेबल मैले अघि भनिहालेँ, एसेसको अनुसार फरक पर्छ। मोबाइल फोन या अरू किसिमको मिनिमम हामी 20 मिनटसम्ममा कर्जा प्रवाह गरिरहेको छौँ।
म्याक्सिमम टाइम कति टाइम लाग्छ, मिनिमम टाइम कति लाग्छ?
म्याक्सिमममा सबै कम्प्लिट डकुमेन्टहरू भयो भनेदेखि हामी एकै दिनमा पनि कर्जा रिलिज गर्न सक्छौँ, सवारी साधनको केसमा पनि।
ओके, मेचीदेखि महाकाली सबै ग्राहक तपाईँसँग कन्ट्याक्ट गर्दा हुन्छ।
जहाँसुकै जुनसुकै ग्राहकले जहाँसुकै।
अनि यो 10वटा जुन हायर पर्चेज कम्पनीमध्ये बतास हायर पर्चेज कम्पनीमा के फरक छ? किन बतास हायर पर्चेज कम्पनीबाटै फाइनेन्सिङ गर्ने ग्राहकहरूले सेवा सुविधा तपाईँले एक्स्ट्रा के दिनुहुन्छ, अलिकति क्लियर गरिदिनुहोस् न।
अब यस्तो छ, हामी अहिले बतास हायर पर्चेज भनेर हामी जुन अब रिसेन्टली मात्रै हामी मार्केटमा रिइन्ट्री गरेको छौँ भन्छु म, किनभनेदेखि करिब करिब 3 वर्षदेखि चाहिँ कुनै किसिमको बिजनेस नभइरहेर बसेको अवस्थाको कम्पनी एक्वायर गरेर हामीले चाहिँ अगाडि गइरहेको अवस्था हो। सो चाहिँ हामीले अहिले चाहिँ के छ भनेदेखि हामीसँग डिजिटल प्लेटफर्म छ, डिजिटल इन्फ्रास्ट्रक्चर स्ट्रङ छ। हामी अघि यहाँले भने जस्तै तत्कालको लागि हामी चाहिँ के अरे अरू किसिमको इक्विपमेन्टहरू, हाउस होल्ड इक्विपमेन्ट अथवा चाहिँ पर्सनल चाहिँ इलेक्ट्रोनिक ग्याजेट्सहरूमा हामीले जुन किसिमको फाइनेन्सिङहरू गरेको छौँ त्यो हामी चाहिँ के अरे इमिडिएटली हामी त्यो प्रोसेस गर्न सक्छौँ। अघि मैले भने हामी एज लो एज 20 मिनटभित्रमा चाहिँ हामीले चाहिँ लगानी डिसिजन गरेर कुनै ग्राहकले त्यो आफूले चाहेको एसेट्स लिएर जान सक्नुहुन्छ, खरिद गर्न सक्नुहुन्छ। 20 मिनटभन्दा बढी समय लाग्दैन।
ओके।
यही प्रक्रिया चाहिँ हामी अन्य किसिमको उपकरण र सवारी साधनहरूमा पनि हामी इम्प्लिमेन्ट गरिरहेको छौँ र यो ग्रेजुअल फेजमा जाँदैछ र हामीले चाहिँ यसलाई 100% पेपरलेस र 100% डिजिटल प्लेटफर्ममा चाहिँ हामी यो कम्पनीलाई कन्भर्ट गरेर लिएर जाँदैछौँ र त्यही टार्गेटमा काम गरेका छौँ। र अरूभन्दा डिफ्रेन्सिएट यही नै हो कि हामी टोटल डिजिटल्ली जाँदैछौँ र यसमा चाहिँ पेपरलेस।
ओके, लामो समयदेखि बतास ग्रुपले चलाइरहेको बतास हायर पर्चेज केही समय अगाडि केडिया अर्गनाइजेसनले पर्चेज गर्यो, किन्यो र अहिले केडिया अर्गनाइजेसनले चलाइरहेछ हैन। तपाईलाई विश्वास छ केडिया अर्गनाइजेसनमा आइसकेपछि धेरै कुराहरू सिस्टम सुध्रिँदै गएको, यो कम्पनी अब प्रफिटमा जान्छ हैन, धेरै ग्राहकहरूले सेवा सुविधा पाउँछन्, त्यस्तो रणनैतिक केही योजना छ अबको 5 वर्षमा कहाँ जाने भन्ने तपाईँसँग?
अब पक्कै पनि अब हामी नेक्स्ट 5 इयर्स या त्योभन्दा अगाडि नै चाहिँ नम्बर 1 हायर पर्चेज कम्पनीको रूपमा हामी आफूलाई उभ्याउन चाहन्छौँ र त्यसको लागि चाहिँ केही रणनीतिक चाहिँ मुभहरू हामीले लिन्छौँ। अब अघि पनि मैले भने अब हामीले चाहिँ विशेष गरी डिजिटल इन्फ्रास्ट्रक्चरमा ठुलो लगानी गरेको छौँ र डिजिटल चाहिँ हायर पर्चेज कम्पनीको रूपमा हामीले आफूलाई अगाडि उभ्याउने र चाहिँ के अरे जुन अहिले हामीले कर्जा लगानी गर्दाखेरि जुन किसिमको प्रक्रिया अवलम्बनहरू गरिरहेको छौँ त्यसलाई चाहिँ टोटल्ली चाहिँ अब के अरे चाहिँ डिजिटल प्लेटफर्मबाट अगाडि बढाएर लिएर जाने र कम्पनीलाई चाहिँ एउटा के अरे यसको चाहिँ बेस स्ट्रङ बनाएर लिएर जाने प्रक्रियामा छौँ र मलाई लाग्छ हामी 5 वर्षभन्दा अगावै नम्बर 1 पोजिसनमा पुग्छौँ भन्ने मेरो विश्वास छ।
ओके, नाम चाहिँ बतास हायर पर्चेज छ, त्यो नाम अर्गनाइजेसन चाहिँ केडिया ग्रुपले भर्खरै किनेको छ, नाम चेन्ज गर्न नमिल्ने सिस्टम रहेछ कि के रहेछ?
यो चाहिँ हामी नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ इजाजत पत्र लिएर कारोबार गरेको वित्तीय संस्था नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भएको कारणले गर्दाखेरि कुनै पनि प्रबन्धपत्र नियमावलीमा, कम्पनीको प्रबन्धपत्र नियमावलीमा परिवर्तन गर्नु पर्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको अग्रिम स्वीकृति लिनुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले तत्कालै कम्पनीको नाम परिवर्तन गर्न सकेको छैनौँ। तर यो कुरा चाहिँ हामीले निवेदन नेपाल राष्ट्र ब्याङ्कमा कम्पनीको नाम परिवर्तनको लागि हामीले निवेदन दिइसकेको अवस्था छ। उहाँहरूले त्यो विषय हेरिरहनु भएको होला र यो नाम केही समयमा पक्कै पनि चेन्ज भएर आउला भन्ने मेरो विश्वास छ।
ओके, पुराना ग्राहकहरू जसले तपाईँहरूबाट सेवा सुविधा पाइरहनु भएको छ कि छैन र पुराना ग्राहकहरू केडिया अर्गनाइजेसन अन्तर्गत बतास हायर पर्चेज भइसकेपछि पुराना ग्राहकहरूको डिफल्ट रिकभरीको रेसियो कति प्रतिशत थियो र कति प्रतिशतमा तपाईँ आएपछि झार्नु भएको छ?
अब के अरे यो पुरानो ग्राहकहरू जति पनि थिए कम्पनीमा त्यो प्रपरली कम्पनी फङ्सनिङ नभइसकेपछि डिफल्ट रेसियो निकै माथि नै थियो। अब त्यसलाई अहिले यहाँ डिस्क्लोज गर्ने भन्दा पनि चाहिँ त्यसलाई त्यो चाहिँ अलार्मिङ कन्डिसनमै थियो भन्नुपर्छ।
ओके,
तर आजको डेटमा यो करिब करिब एक्वायर गरेको 7 महिना 8 महिनाको अवधिमा हामीले त्यसलाई म्यानेजेबल हिसाबले लगेको छौँ र अहिले चाहिँ यो 100% स्टेबल भएर सस्टेन भएर जान्छ भन्ने कुरामा हामी आशावादी छौँ।
कन्ट्रोलमा आइसकेको छ,
करिब करिब 15% जतिको हामीले डिफल्ट रेसियो डाउन गरेको छौँ। जुन बेलामा एक्वायर गरेको थियो त्यो अवस्थाभन्दा 15% तल हामीले चाहिँ एनपिए लेभलमा ल्याइसकेको छौँ। त्यसलाई अरू फर्दर चाहिँ डाउन गर्न जरुरी छ र यो केही महिनाभित्रमा हामी सक्सेस पनि हुन्छौँ र यसलाई चाहिँ त्यही अघि पनि भयो भने नम्बर 1 पोजिसनमा ल्याउन हामी तयार छौँ र त्यसको लागि केही चाहिँ अलिकति लिगेसी एनपिएहरू हामीसँग छन्, त्यसलाई चाहिँ वाइप आउट गर्नुपर्ने छ र त्यसको लागि केही समय लाग्छ। तर पनि त्यो अहिलेको प्रोग्रेस हेर्दाखेरि हामी आशावादी छौँ र त्यो चाहिँ पक्कै पनि हुन्छ भन्ने पोसिबल पनि छ।
पोसिबल छ। ओके, एउटा इन्ट्रेस्टिङ कुरा तपाईँलाई के भन्न चाहन्छु भने आजको दिनमा नेपालमा 10-10वटा हायर पर्चेज कम्पनी भइरहँदा धेरै मान्छेहरूलाई थाहा नै छैन कसरी प्रोसेस हुन्छ र कहाँबाट प्रोसेस हुन्छ भन्ने कुरा। दोस्रो नम्बर कुरा, हायर पर्चेज कम्पनीले म्याक्सिमम् कतिसम्म लगानी गर्छ भन्ने कुरा पनि ग्राहकहरू होस् अथवा हाम्रा आदरणीय दर्शक महानुभावहरूलाई पनि थाहा छैन।
हजुर,
तपाईँले मलाई क्लियर भनिदिनु पर्यो, तपाईँहरूको हायर पर्चेज कम्पनीले म्याक्सिमम् कति रुपियाँसम्म लगानी गर्न तपाईँहरू तयार हुनुहुन्छ एउटा प्रडक्टमा?
विशेष गरी के हो भनेदेखि यो
मैले उपकरण 20 करोडको लिएर आएँ किन्न भनेर तपाईँले 60% हुँदाखेरि त्यसमा लगानी गर्ने कि नगर्ने, फर इक्जाम्पल एउटा इक्जाम्पल पनि मैले तपाईँलाई भने, म्याक्सिमम् कतिसम्म जान सक्नुहुन्छ तपाईँहरू?
हजुर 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 हामीले चाहिँ कम्पनीको नेटवर्थको 30 टाइम्स के अरे 30%सम्म चाहिँ एउटा सिङ्गल ग्राहकलाई हामीले लगानी गर्न पाउँछौँ। सिङ्गल ग्राहक या ग्रुप अफ के अरे ग्राहक भन्छौँ, ग्राहकको समूह या सिङ्गल ग्राहकलाई अधिकतम हामी चाहिँ हाम्रो नेटवर्थको 30%भन्दा बढी लगानी गर्न पाउँदैन। यो नेपाल राष्ट्र ब्याङ्कको कार्यविधिले चाहिँ गाइडेड हो। त्यसले गर्दा त्यो अनुसार अमाउन्टमा भन्नुपर्दाखेरि जस्तो 1 करोड रुपियाँको लगानी गर्नु पऱ्यो भनेदेखि
जस्तै एमाउन्टमा भन्नुहोस् न, म्याक्सिमम् अहिलेसम्म तपाईँहरूको लाइफमा, तपाईँको 7-8 महिनाको जुन लाइफ, प्र्याक्टिकल लाइफमा कतिसम्म लगानी गर्नुभएको छ ठुलो एमाउन्ट एउटा प्रडक्टलाई हामी बेस मानौँ
हजुर हजुर यस्तो छ होइन, त्यो त्यसरी डिस्क्लोज गर्ने भन्दा पनि जस्तो भनौँ न, अहिले मैले भने नि नेटवर्थ, कम्पनीको नेटवर्थ मानिलिउँ 30 करोड रुपियाँ छ भनेदेखि चाहिँ त्यसमा के अरे लगभग लगभग 9 करोड रुपियाँसम्मको कर्जा लगानी सिङ्गल ग्राहकलाई सिङ्गल प्रडक्टमा गर्न पनि सकिन्छ या सजिलैसँग गर्न सकिन्छ।
गर्न सक्नुहुन्छ सजिलैसँग?
30 करोडको क्यापिटल भयो भनेदेखि 30%सम्म हामी लगानी गर्न सक्छौँ। त्यो चाहिँ त्यो भनेको लगभग 9 करोड रुपियाँको कुरा भयो। त्यही अनुसार कम्पनीको नेटवर्थ कति छ त्यसको 30%सम्मको लगानी एउटा ग्राहकलाई गर्न सक्छ।
ओके, आजको दिनमा यस्ता हायर पर्चेज कम्पनीहरू नेपालको लागि आवश्यकता छ कि छैन? यो काठमाडौँमा मात्रै सीमित छ कि काठमाडौँभन्दा बाहिर पनि यसको ब्रान्चहरू डेभलपमेन्ट हुनु जरुरी छ र राज्यको नीति र प्रणालीमा के कुरा सुधार गर्न पायो भने अझ धेरै ग्राहकहरूलाई फ्यासिलिटी हुन्छ जस्तो लाग्छ तपाईँको विचारमा?
अब नेपालमा चाहिँ जति पनि हायर पर्चेज कम्पनीहरू छन्, 10वटा कम्पनी छन्, 10वटा कम्पनीमध्ये दुईवटा कम्पनी चाहिँ मात्रै काठमाडौँ बाहिर पनि अपरेट छन्। 8वटा कम्पनी काठमाडौँभित्र नै मात्रै छन्। सो फिजिकल प्रेजेन्स चाहिँ काठमाडौँभन्दा बाहिर नभएकोले गर्दाखेरि धेरै ग्राहकहरूलाई यो कम्पनीहरूको बारेमा चाहिँ त्यति जानकारी पनि छैन।
ओके।
जो सवारी, विशेष गरी सवारी साधनको क्षेत्रमा कारोबार गरिरहनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि जानकारी छ, तर अन्य सर्वसाधारणलाई चाहिँ एकदमै कम जानकारी छ जस्तो लाग्छ। किनभनेदेखि फिजिकल प्रेजेन्स नै नभइसकेपछि र चाहिँ मार्केटमा चाहिँ अलिकति आफूलाई प्रमोट गरेर लिएर जानको लागि यो संस्थाको पुँजी पनि कम हुने भएकोले गर्दाखेरि चाहिँ के अरे अलिकति यसलाई प्रमोट गरेर लिएर नगइराखेको अवस्था हो। त्यसले गर्दाखेरि धेरै जानकारी त छैन पनि होला। र यसको लागि चाहिँ अहिले जुन किसिमको डिजिटल इन्फ्रास्ट्रक्चर डेभलप गरेर हायर पर्चेज कम्पनीहरू आइरहेको छन् त्यसलाई हेर्ने हो भनेदेखि चाहिँ फिजिकल प्रेजेन्स हुनु जरुरी छैन। सबै भर्चुअल प्रेजेन्सबाट आजको डेटमा चाहिँ बतास हायर पर्चेसले हुम्ला जुम्लाको रिमोट एरियाबाट पनि लगानी गरेको छ र एकदमै काठमाडौँको चाहिँ के अरे कोर एरियामा बिजनेस एरियाको कस्टमरलाई पनि लगानी गरिरहेको छ। यसको लागि हामीलाई त्यहाँ फिजिकल प्रेजेन्स हुनु जरुरी भएन। र यही चाहिँ के अरे डिजिटल इन्फ्रास्ट्रक्चरलाई चाहिँ अलिकति स्ट्रेन्थेन गरेर लिएर जाने, गभर्मेन्टले पनि त्यो सेक्टरमा, कम्युनिकेसनको सेक्टरमा अथवा यो इन्फ्रास्ट्रक्चरको सेक्टरमा लगानी गर्ने अथवा अलिकति चाहिँ के अरे उनीहरूले के भन्छ सब्सिडीहरू दिएर जाने हो भनेदेखि चाहिँ फिजिकल प्रेजेन्स जरुरी छैन। तर पनि कतिपय अवस्थामा के हुन्छ भने जस्तो अघि रिकभरीको कुराहरू आएको थियो, रिकभरी गर्ने कुराहरूमा फिजिकल रिकभरी रिप्रोसेस गर्नु पर्दाखेरि चाहिँ फेरि चाहिँ हामीलाई त्यहाँ फिजिकल प्रेजेन्स अथवा स्टाफको चाहिँ त्यहाँ एसाइनमेन्ट हुन जरुरी हुन्छ। त्यस्तोको लागि केही लिमिटेड ठाउँहरूमा केही तोकेर चाहिँ शाखाहरू खोल्न दियो भनेदेखि चाहिँ यो जति पनि अहिले जुन किसिमको लिमिटेसन छ हायर पर्चेज कम्पनीहरूको लगानी गर्ने त्यसलाई चाहिँ अलिकति ब्रोड स्केलमा जान सक्थ्यो कि भन्ने लागेको छ।
ओके, कार्यक्रमको अन्तिममा ग्लोबल टेलिभिजन एचडी जसले हेर्दै हुनुहुन्छ देशबाट विदेशबाट इन्टरनेटको माध्यमबाट अथवा टेलिभिजनमा लाइभ, उहाँ सम्पूर्ण दर्शक महानुभावहरू र तपाईँका ग्राहकहरू र तपाईँका शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
विशेष गरी म मेरो ग्राहकहरूलाई अथवा चाहिँ मेरो बतास हायर पर्चेज कम्पनीमा कारोबार गर्न चाहने ग्राहकहरूको लागि चाहिँ हामी एउटा चाहिँ प्रोफेसनल वेमा चाहिँ कम्पनी रन गरेको छौँ। हामीले नेपाल राष्ट्र ब्याङ्कको र नेपाल सरकारको नीति नियम कानुनभित्र रहेर चाहिँ वित्तीय सेवा, विशेष गरी कर्जा लगानी, हायर पर्चेज कर्जा लगानी गरिरहेको छौँ र त्यसमा हामीले चाहिँ हाम्रा ग्राहकहरूलाई चाहिँ उच्चतम सन्तुष्टिका साथ चाहिँ हामी सेवा प्रवाह गरिरहेको छौँ र त्यो कुराको चाहिँ म इन्स्योर गर्छु कि तपाईँहरू बतास हायर पर्चेजको चाहिँ सेवाबाट सन्तुष्ट हुनुहुन्छ र यहाँ हाम्रो संस्थाबाट कारोबार गर्न चाहिँ इच्छुक हुनुहुन्छ भन्ने म विश्वस्त छु। सँगसँगै आज चाहिँ यो कार्यक्रममा चाहिँ आई एउटा चाहिँ हाम्रो कम्पनीको बारेमा तथा हायर पर्चेज व्यवसायसँग सम्बन्धित विषयमा चाहिँ बोल्ने मौका दिइदिनु भएकोमा उहाँजीलाई पनि धेरै धेरै धन्यवाद। सँगसँगै यो अपर्च्युनिटीको लागि चाहिँ ग्लोबल टेलिभिजनलाई पनि हार्दिक धन्यवाद र बधाई दिन चाहन्छु। धन्यवाद। Thank you.
Thank you so much. र आजको यस कार्यक्रममा हामीले नेपालको हायर पर्चेजको अवस्था के छ, डिफल्ट रेसियो के छ, राष्ट्र ब्याङ्कले कसरी निगरानी गरिरहेको छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। पक्कै पनि तपाईँले देशबाट विदेशबाट कार्यक्रम हेर्दै हुनुहुन्छ, गाडी किन्ने प्लान गर्दै हुनुहुन्छ भने लोन लिनको लागि पनि सजिलो हुने भयो र नयाँ हायर पर्चेज कम्पनी खोल्ने तयारीमा हुनुहुन्छ भने पनि प्रोसेसको बारेमा हामीले क्लियर कुराकानी गरिसकेका छौँ। विशेष धन्यवाद दिन चाहन्छु केडिया अर्गनाइजेसन अन्तर्गत बतास हायर पर्चेज प्राइभेट लिमिटेडका सिइओ मिस्टर राजेन्द्र प्रसाद तिमसिना सरलाई। र आजको यस कार्यक्रमबाट म तपाईँको साथी एनके शरद अहिले बिदा हुन्छु। पुनः मङ्गलबार 6 बजीदेखि 7 बजीसम्म ग्लोबल टेलिभिजन एचडीमा भेट्नेछु। अहिले भने नमस्कार। पक्कै पनि दर्शक महानुभावहरू, आजको यस कार्यक्रम हेरिसकेपछि नेपालमा तपाईँले कुनै पनि अटोमोबाइलको लोन लिनु पर्यो भने के प्रोसेस छ, कति प्रतिशतसम्म हायर पर्चेज कम्पनीहरूले लोन प्रोभाइड गरिरहेछ र नयाँ हायर पर्चेज कम्पनी खोल्ने तयारी गर्दै हुनुहुन्छ भने राष्ट्र ब्याङ्कको रुल्स के छ भन्ने कुरा कार्यक्रममा देखाइसकेको छु। र विशेष धन्यवाद दिन चाहन्छु बतास हायर पर्चेज प्राइभेट लिमिटेडका सिइओ मिस्टर राजेन्द्र प्रसाद तिमसिना सर, जसले आफ्ना सबै हायर पर्चेजका पोलिसी, नीति र अब 5 वर्षका रणनीतिको विषयमा पनि कार्यक्रममा कुरा गरिसक्नु भएको छ। यो हेरिसकेपछि केही न केही कुराहरू तपाईँले थाहा पाइसक्नुभयो र तपाईँको जीवनमा पनि केही परिवर्तन आउनेछ। यदि तपाईँलाई लोन चाहियो भने तपाईँले सजिलैसँग मेची महाकाली हिमाल पहाड तराईबाट एप्लाई गर्न सक्नुहुनेछ भन्दै आजको यस कार्यक्रमबाट म एनके शरद पुनः भेट्ने बाचा गर्दै अहिले बिदा हुन्छु। हस्त नमस्कार।